बाख्रा छ तपाईँहरूको?
आज किन जङ्गल नलग्या? आज किन जङ्गल नलग्या? कि लगेर ल्याएर नलाने?
परेर जानुपर्ने हुन्छ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो। यो जङ्गल जाने बाटो।
यो चाहिँ हामी जङ्गलतर्फ लागिसकेका छौँ। उकालो उकालो बाटो
चिप्लो माटो, कति साह्रो उकालो हो। मोटो मान्छेलाई त झन् लास्टै गाह्रो भएको होला है आन्टी। ज्यान घटाउनु पर्यो आन्टी, खाना कन्ट्रोल गर्नु पर्यो अलिअलि, खाना कन्ट्रोल गर्नु पर्यो। यो चाहिँ बाटोमै रहेको सानो कटेज, यसमा चाहिँ हामी एकछिन बसेर जानेछौँ। कसको मेहनतले बनाएको होला है यति राम्रो कटेज। My forest, म फरेस्ट हो र।
जङ्गल। I love you my forest.
अर्को तर्फबाट नि I love you to. यो चाहिँ हाम्रो घर छेउको जङ्गलमा पाउने वनस्पति कुरिलो। चाहिँ अब यहाँ वनपाले बाजेहरूसँग तेजपत्ता टिप्नको लागि अनुमति माग्दैछु। बाजे
के लैजान लैजान।
लैजाउँ, रिसाउनु त हुन्न नि?
लैजान। हुन्न केही पनि।
ए थोरै लैजान्छु ल, भोलिको लागि चाहिएको छ क्या हामीलाई।
ल ल।
ल धन्यवाद है धेरै धेरै। ल मैले भनिसकेँ, अलि राम्रोसँग टिप्नु है। अनुमति मागेको छ यहाँ, फेरि त्यहाँ पाले हजुरबाहरूले गाली सुन्नु होला। रुख अग्लो अग्लो भएकोले पत्ता टिप्न नसकेर यहाँ हजुरबाले खुर्पा दिनुभएको छ हामीलाई। धन्यवाद है फेरि पनि। यो तेजपत्ता टिप्दैछु। जङ्गलमा आइपुग्ने बित्तिकै पानी परेको भएर यो तेजपत्ता चाहिँ चिसो चिसो भएको छ। मान्छे पनि भिजिसकेको छ। चाहिँ अहिले पानी परेर जङ्गलको कटेजमा बस्दैछौँ।
के भने?
कालो आयो। यो चाहिँ जङ्गलको बाजेको टोपी हो, सुहाउँदो रहेछ है आन्टी, लाउनु नजाने थियो। खोइ कता हो कता। ओ ब्युटिफुल। हजुरबाहरू त नराम्रो आउनुहुन्छ, तपाईँहरू चाहिँ एकदम राम्रो रहेछ।
हो र? ए ल, एकदम खुसी भयो त।
खुसी लाग्यो। ल अर्कोचोटि आउँदाखेरि नि हजुरहरूलाई पनि भेट्नु पाऊ है।
हुन्छ हुन्छ।
पानी परेर चाहिँ बिजोग भएको छ जङ्गल आउँदा। एउटा झऱ्यो, त्यो पनि टिप्नु न।
सबैलाई धेरै धेरै धन्यवाद।
बिस्तारै हिँड्नु, लड्ला है।
लड्न थाल्छ आ गरौँ।
गयो। त्यो चाहिँ हाम्रो ब्युटिफुल गाउँ हो। यो चाहिँ मेरो सुन्दर गाउँ हो, कति राम्रो देखेको छ। चाहिँ तेजपत्ता टिपेर घर फर्किँदैछौँ। घर फर्किने क्रममा बाटोमा हेर्दाखेरि यो मकै चाहिँ खडेरीले पुरै सुकेको छ। कति घाटा भयो किसानलाई प्राकृतिक प्रकोपको कारणले गरेर। अब मान्छे के खाएर बाँच्नु होला है आन्टी? चाहिँ हाम्रो रोड छेउको कर्कुलो टिप्ने खोला, अनि यो काठको पुल, अनि यता चाहिँ मेरो सुन्दर बस्ती, यो चाहिँ मेरो घर जाने बाटो। र मेरो आन्टी जङ्गल गएर आउनु भएको सबै भिज्नु भयो भने पानी परेर।
मैले अघि नै छाता बोक्नु भनेको थिएँ नि त, अल्छी गरेर बोक्नु भएन।
पर्दैन होला, हेर नि सब।